धर्मनिरपेक्षता खारेज गर, अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय एकता कायम गर,
कायम गर, कायम गर।
राष्ट्रिय एकता कायम गर,
कायम गर, कायम गर।
सङ्घीयता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश टुक्राउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
हिन्दू मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बाह्र बुँदे सहमति खारेज गर।
सनातन वैदिक हिन्दू राज्य कायम गर, कायम गर, कायम गर। सनातन वैदिक हिन्दू राज्य कायम गर, कायम गर, कायम गर। सनातन वैदिक हिन्दू राज्य कायम गर, कायम गर, कायम गर। यस्तो सरकार चाहिएन, चाहिएन, चाहिएन। जनता मार्न पाइँदैन, हिन्दू मार्न पाइँदैन, जनता मार्न पाइँदैन। सुदन गोरु राज्य भने जय श्री राम, जय सियाराम, जय सियाराम। आगे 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 आगे। ओ महादेश, हर हर महादेव, जय सियाराम। हिन्दू मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, हिन्दू मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। सनातन वैदिक अधिराज्य कायम गर।
हामीले सबै ठाउँमा विकास गरिसक्यौँ, हामीले सबै थोक राम्रो गरिसक्यौँ भनेर चाहिँ सामाजिक सञ्जालमा मात्र छ। अन्त काहीँ विकास गरेको यस्तो स्पष्ट रूपमा चाहिँ काहीँ पनि देखिँदैन। पीडितहरू जस्ताको त्यस्तै छ। अब पीडितहरू पनि बाहिर निस्केर हामीलाई न्याय पाएन भने हामी अन्यायमा पऱ्यो भन्न नसक्ने अवस्थामा छ। गोली हानिदिइहाल्ला कि भन्ने डर छ। यहाँ मन्दिर जाँदा गोली हानिन्छ, सरकारको कुनै शब्द निकाल्दै गर्दा पनि गोली हानिन्छ, भ्रष्टाचार अन्त्य सुशासन कायम गर भन्दै गर्दा पनि गोली हानिन्छ। भनेपछि अहिलेको देशको स्थिति परिस्थिति कस्तो छ भन्ने कुरा त्यो देख्न सकिन्छ। अब हिजोको दिनमा मान्छे मरेको, त्यत्रो मान्छे मरिरहेको छ, तराई त्यस्तो मजाले जलिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ हिजोको दिनमा आएर रातको 12 बजे चाहिँ आएर चाहिँ तपाईँको स्ट्याटस लेख्नुहुन्छ, हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस् भन्नुहुन्छ। प्रधानमन्त्रीले के देश साँच्चीकै स्ट्याटस मार्फतबाट मात्र नै चलाउने हो र अरू कुनै ठाउँबाट चाहिँ चलाउने र जनताको मर्दै गर्दाखेरि जवाफदेहिता त प्रधानमन्त्रीले के फेसबुक स्ट्याटसबाट मात्र हुने हो? यही नै हो त न्याय। मान्छे कहीँ मर्दैछ, प्रधानमन्त्रीले स्ट्याटस लेखिदिन्छ, पुरा खेल खत्तम। मान्छे कहीँ केही हुँदैछ, प्रधानमन्त्रीले स्ट्याटस लेखिदिन्छ, सक्यो। सीमाको विरुद्धमा चाहिँ त्यहाँ विवाद उठिन्छ, प्रधानमन्त्रीले एउटा स्ट्याटस लेखिदिन्छ, सक्यो। साँच्चीकै यो देश प्रधानमन्त्रीको स्ट्याटसबाट मात्र चल्ने हो कि यो देश त स्ट्याटसबाट त बनेको होइन नि त। यो देश त स्ट्याटसले मात्र त गर्न सकिँदैन नि। आज सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबारभित्र गराएको थियो। त्यसमा सरकारको प्रधानमन्त्री र गृहमन्त्री आज उपस्थित थिएन। यो भनेको कस्तो अचम्मको कुरा हो? देशको प्रधानमन्त्री र गृहमन्त्री जवाफदेहिता हुनु पर्दैन। देशमा जनता मर्दै गर्दाखेरि, सडकमा पीडितहरू आएर भौतारिँदै गर्दाखेरि, हिजो राति यत्रो पानी पर्दाखेरि हजारौँ पीडितहरू माइती घरमा आएर त बसिरहेको छ नि त। तर यत्रो मान्छे बस्दै गर्दा पनि राज्यले आज देखाउ देखायो गरे जसरी मेरो सपोर्टमा कमेन्टमा गाली गर्ने मान्छे हुँदै हुन्छ, मलाई के चाहिँ फरक पर्छ र मेरो छँदैछ नि भनेर चाहिँ फेसबुकमा स्ट्याटस। हामी अझै पनि सही दिनुपर्ने, अझै पनि ठिक हो भनिदिनु पर्ने। नेपाली जनता मरेको छ, पहाड जलेको छ, तराई जलेको छ। अब के चलाउन बाँकी छ, के सिद्ध्याउन बाँकी छ? दिनहुँ दिन रोहिङ्गलहरू र शरणार्थीहरूले हामीलाई पेल्दै गएको छ। के तपाईँ हाम्रो घाँटीमा पनि रोहिङ्गलको खुकुरी पर्न पर्ने हो? तपाईँ हाम्रो घर परिवार पनि मान्छे मर्न पर्ने हो? तपाईँ हामी चाहिँ हस्पिटल कहीँ स्कुल विद्यालय अथवा मन्दिर जाँदा पनि तपाईँहरूको परिवार पनि मान्छे मर्न पर्ने हो र तपाईँ हाम्रो चेतावनी हो? अहिले नबोले कहिले बोल्ने? बारम्बार बारम्बार अहिले नबोलेको नै कहिले बोल्ने? बारम्बार वैदिक सनातनीहरूप्रति आक्रमण भइरहेको छ। आजसम्म तपाईँहरूलाई वैदिक सनातनीहरूले कुन चाहिँ धर्मलाई पेलेको र कुन चाहिँ धर्मलाई मारेको इतिहास कहाँ छ? कहीँ छ? हामी सबैलाई मान्ने अर्को हाम्रो एमएनए भन्ने पनि हाम्रै देशको त मूलवासीहरू हुनुहुँदो रहेछ। उहाँले पनि बार बार जाऊ तिमी र मुस्लिम र हामी मिलौँ हिन्दू भोगौँ भन्नुहुन्छ, छेत्री बाहुन काट्ने हो, रातो रगत काट्ने हो भन्नुहुन्छ। सरकारले पनि हामीलाई नै गोली हान्छ, जनता मार्छ। यहाँ धर्मको कुरा छैन कि कुरा के छ? जनतालाई गोली हानेर मारिएको छ। अनि सूर्यले भन्छ म जागिरमा थिइनँ, के थिएँ मैले मलाई थाहा छैन बाबा, मलाई थाहा छैन भन्छ, पुलिसले के भन्छ मलाई पनि थाहा छैन, मैले मारेको होइन। अनि गोली चाहिँ कसले आएर हान्यो त? तपाईँले हान्यो कि मैले हान्यो त? कसले हान्यो त गोली त? राज्यको गोली जनताको छातीमा ढलिसकेपछि सरकार उम्किन खोज्न मिल्छ? हिजोको दिनमा गणेश नेपाली जल्दै गर्दाखेरि राज्यले गृहमन्त्रीले संसद भवनमा उभिएर रुँदै बोलिरहनु भएको थियो। एउटा कुरा मलाई याद आएको थियो कि यो सबै चाहिँ तपाईँको स्थानीय सरकार चाहिँ एमालेको छ, स्थानीय सरकारले गरेको हो भनेर भनेको थियौँ। तपाईँ हामीले गटगटा ताली बजायौँ बाहिर, वाह सुदन गुरुङ तपाईँको त गल्ती नै छैन भनेर भन्यौँ। तर तपाईँले त्यो सोच्दै गर्दाखेरि स्थानीय सरकारमा मेयरको रूपमा सुनिता डङ्गल आएको नि अहिलेको यो सरकार जति दिन बन्यो त्यति नै दिन भएको होइन र? त्योभन्दा अगाडिको नीति नियम कसले बनाएको? अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू जो तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि बनेको कुराहरू होइन र? सरकारलाई जनताले प्रश्न गरिरहेपछि जनता पीडित भएर आएर उत्तरदायित्व माग्दै गर्दाखेरि उत्तर दिनु पर्यो नि त सरकारले। सरकारलाई प्रश्न गर्ने जनताको अधिकारको कुरा हो, डेमोक्रेसी हो त यो त। नेपालमा प्रजातान्त्रिक मुलुक हामी चाहन्छौँ। प्रजातान्त्रिक मुलुकमा बसेर प्रजातान्त्रिक मुलुकमा जनताले प्रश्न गर्दाखेरि त प्रधानमन्त्रीज्यू सरकार पक्ष तत्कालीन जवाबदेहिता हुनुपर्छ नि। आज सर्वदलीय बैठक हुँदै गर्दाखेरि प्रधानमन्त्रीले गृहमन्त्री त्यहाँ किन जानु भएन? उहाँले जनतापछि उत्तरदायित्व हुनुपर्छ नि। स्ट्याटस भरमा चाहिँ अब जनता चुप्लाएर बस्दिने, मान्छे मर्छ, प्रधानमन्त्रीले अब केही भएन हामी मिलेर बस्छौँ, हामी अगाडि, अनि हामी चुप्लाएर बस्दिने, यही हो। यो तपाईँ हाम्रो गर्दनमा खुकुरी आइसकेपछि, तपाईँ हाम्रो गर्दनमा पनि गोली आएर लागिसकेपछि, तपाईँ हाम्रो साथी ढलिसकेपछि, तपाईँ हामी मरिसकेपछि, तपाईँ हामीलाई परिसकेपछि चेतावनी भयो त अलग कुरा हो। होइन भने नेपाली भूमिमा दिन प्रतिदिन शरणार्थीहरूले पेल्दै गइरहेको छ। हिजो जेन्जी मुभमेन्ट हुँदै गर्दाखेरि भिड उस्काउने के थियो? टिबेटियन शरणार्थीहरू त्यो टिओबी ग्रुप त तपाईँले देख्नु भएको नि त, देख्नु भएको छ नि। तर त्यो टिबेटियन शरणार्थीहरूलाई गोली लागेको सुन्नुभयो? कसलाई जेन्जी मुभमेन्टमा कसलाई गोली लाग्यो भन्दाखेरि नेपाली जनतालाई, तपाईँ हाम्रै छोराछोरीलाई गोली लाग्यो। अहिले त राज्यले मान्छे मार्छ, मान्छे मार्छ, गोली हान्छ, अनि के गर्छ? परिवारलाई रोजगार दिने, क्षतिपूर्ति दिने। 10 लाख र जागिरको चाहिँ जिन्दगी हो, 10 लाख र जिन्दगी जागिरको जिन्दगी हो। सधैँभरि मान्छे जलेर मर्नुपर्छ। अहिले मात्र तपाईँले गणेश नेपाली एकजना जलेर मरेको देख्नु भएको छ, त्योभन्दा बढी अरू जलेर मरेको देख्नु भएको छैन नि। यो समयमा मात्र 6 जनाभन्दा बेसी मान्छे जलेर मरिसके, कयौँ मान्छे झुन्डेर मरिसके। सधैँभरि उनीहरू किन मर्न बाध्य हुन्छन्? आफ्नो ज्यान दाउमा राखेर मान्छे ज्यानलाई माया गर्न किन छोड्छन् भन्दाखेरि नेपालको स्थिति कस्तो छ भने त्यहाँबाट बुझ्दा हुन्छ। हिजो एउटा घटना सुन्नुभयो कि सुन्नु भएन? बैतडीमा तपाईँको एउटा मान्छे मर्दै गर्दाखेरि गाउँ खाली, तपाईँको मलामी जाने मान्छे नपाएर तपाईँको खोलामा लगाएर मान्छेले त तपाईँको चिट्टा बनाउनलाई दाउरा बनाउने मान्छे नभएपछि खोलामा गाडिएको थियो, भर आएर चाहिँ त्यो लाखलाई चाहिँ किनारा लगायो भन्ने तपाईँले समाचार त सुन्नुभयो होला नि। देशको स्थिति परिस्थिति कस्तो छ भन्ने तपाईँ हामीले स्पष्ट रूपमा देखिरहेको छौँ। यो सरकार टोटल्ली रूपमा चाहिँ पश्चिमाको शक्तिबाट चलिरहेको छ भन्ने नि हामीले स्पष्ट रूपमा देखेको थियौँ, देखिरहेको छौँ। भारतमा पनि जेन्जी मुभमेन्ट भएको थियो। त्यो जेन्जी मुभमेन्ट गराउने त्यो अभिजित भन्ने मान्छे कहाँबाट आएको रहेछ? अमेरिकाबाट रहेछ। त्यहाँनिर पनि जेन्जी मुभमेन्ट भयो, तर त्यहाँ एकजना एउटा गोली चलायो, एकजना मान्छे मरेको सुन्नुभयो तपाईँले? सुन्नु भएन। तर जेन्जी मुभमेन्ट हुनुभन्दा अघिल्लो दिनको तपाईँले कमेन्ट याद गर्नु भएको छैन। तपाईँले जेन्जी मुभमेन्टमा सेप्टेम्बर 8 जाउँ भन्दै गर्दाखेरि अघिल्लो दिनको कमेन्टमा स्कुलको लुगा लाएर जाऊ तिमीलाई गोली हान्दैन। आन्दोलन हुनुभन्दा अगाडि नै गोलीको कुरा आइसकेपछि सोच्नुहोस्, त्यहाँ प्लान्टेड थियो यो सबै। यहाँ त भोलि दलाई लामा जन्माउने खेलमा छ, 15औं दलाई लामाको अवतार नेपालमा जन्मिनेवालामा छ। यसपछि नेपालमा मिसाइल आउने हो, आउने खस्ने मिसाइलै हो। के तपाईँ हामीले हातले समाउन जाने, गुलेले हानेर झार्ने हुने कुरा छ। यहाँ स्थिति कस्तो गम्भीर छ। रोहिङ्गलहरू सरकार नेपाल छिरेर नेपालीहरू काट्छन् भनेर हामीले विगत 6 महिनादेखिबाट आवाज उठाइरहेको छौँ, बार बार भनिरहेको बोलिरहेको छौँ। शरणार्थीले नेपाल घेरिसक्यो, नेपाल जोगाउनुपर्छ, सीमा सुरक्षा मजबुत बनाउनुपर्छ। नेपाल नेपालीको मात्र हो, गोरक्ष भूमि हो। यहाँ अरू देशको मुलुकको मान्छे घुम्न आउन पाउँछ, तर यहाँ शरणार्थी भएर बस्न आउन पाउँदैन। विभिन्न गतिविधि, राजनीतिक गतिविधि गर्न पाइँदैन, आन्दोलन गर्न पाइँदैन, उनीहरू अग्रसर भएर अगाडि बढ्न मिल्दैन। यो चाहिँ हामीलाई क्षति हुन्छ भनेर हामीले बार बार बोलिरहेको छौँ। तर राज्य पक्षले अस्ति हाम्रो आइजिपी साहबले भन्नुहुन्छ बार बार चाहिँ दिनौँ दिनौँ शरणार्थीहरू नेपाल भित्रिने स्थिति बढ्दोमा छ, हामीले रोक्न सकिरहेको छैनौँ, अब के गर्ने भन्नुहुन्छ। अब ब्युरोक्रेसीले के गर्ने? खेद्ने हो नि त शरणार्थी, के त्यसलाई फुलमाला लगाएर स्वागत गर्ने हो र घरमा आएको पाहुना हो र? होइन नि त, खेद्ने हो नि त। उसले भोलिको दिनमा, हिजोको दिनमा, तपाईँको भोलिको दिनमा यस्तै गरी नेपालमा धर्म युद्ध गराउने हो, गृह युद्ध गराउने हो भन्ने यो एउटा प्लानिङै हो। यो कसैको न कसैको विदेशी खेल भइरहेको छ। न त तपाईँले सामाजिक सञ्जालमा इतिहासमा हेर्नुहोस्, यतिको गाली र बेइज्जत तपाईँको फेक एकाउन्ट चाहिँ इतिहासमा मैले आजसम्म पनि देखेको थिएन। तपाईँले देख्नु भएको छ त? देख्नु भएको छैन नि। यो सबै यस्तो स्थिति परिस्थिति हुँदै गर्दाखेरि नेपाल कुन अवस्थामा जाँदैछ तपाईँ हामीलाई स्पष्ट रूपमा थाहा हुँदा हुँदै तपाईँ हामी चाहिँ थाहा भएर पनि हिजो जेन्जी मुभमेन्टको दिनमा तपाईँको जुत्ता भाइरल भयो, आजको दिनमा चप्पल भाइरल भएको।
जुन मान्छे मारिएको थियो उसको चप्पल पनि भाइरल भएको थियो, उसको नि एउटा त आत्मा त मरेको छ नि, उसको घर परिवार, उसको आमाको कोख त रित्तिएको छ नि त। तर राज्य जवाबदेहिता हुनु पर्यो, हाम्रो माग त्यही हो। 3 दिन भइसक्यो तराई चलेको, चारौँ दिनमा प्रवेश हुँदै अवस्थामा छ, तर अझै पनि त्यहाँको भिड नियन्त्रण रोकिने अवस्थामा छैन। तपाईँको आर्मीलाई टेरिरहेको छैन, राष्ट्रिय सुरक्षाकर्मीहरूलाई सबैलाई चाहिँ एकदम कमजोर बनाइसकेको छ अहिलेको परिस्थितिमा। देशमा आर्मी कमजोर भइसकेको छ, प्रहरी कमजोर भइसकेको छ, एपिएफ राज्य नै कमजोर भइसकेको अवस्था छ। तर हामी अझै पनि झोले भक्त हुन सकेका छैनौँ। नेपाली जनतालाई हामी के भन्छौँ भने तपाईँ गुलाम नबन्नुहोस्, बादशाह बन्नुहोस्, देश के हो यथार्थ के हो बुझ्नुहोस्, देश कुन अवस्थामा छ बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। जय देश, जय नरेश।
हाम्रो देश नेपाल संक्रमणको चरम उत्कर्षमा छ। हामीले हाम्रो ज्यानको जीव धनको सुरक्षा हाम्रो देशका प्रधानमन्त्री र गृहमन्त्रीले गर्नुहुन्न। यो कुरो तपाईँले कान खोलेर सुन्नुहोस्, किनभने नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू प्रशासनबाट गोली ठोकेर मारिन्छन् अनि त्यो मारेको बाल बच्चाहरूले न्याय पाउँदैनन्। किनभने नि प्रशासनले हाम्रो सुरक्षा गर्दैन, हामी हिन्दू भएकोले। यदि हामी रोहिङ्ग्या भएको भए प्रशासनले हामीलाई सुरक्षा गर्नुहुन्थ्यो, हाम्रो देशको प्रधानमन्त्रीले हामीलाई सुरक्षा गर्नुहुन्थ्यो। हामी हिन्दू पऱ्यौँ क्या, हिन्दू जनै लाउने, शङ्ख फुक्ने, आफ्नो पितृ कार्य गर्ने। त्यस कारणले आदरणीय हाम्रा देशका सुरक्षा निकायका प्रमुखज्यूहरू, हामी हिन्दूहरूलाई सबलाई गोली ठोकेर मारिदिनुहोस्। तपाईँको घरमा पनि श्रीमती जे बाबुआमाको हातको त टिको लाउनुहुन्छ नि, नत्र हो भने 14 अञ्चल 75 जिल्लामा भएको प्रत्येक नेपालीको घरमा अनुसन्धान गर्नुहोस्, कसको घरमा हतियार छ, कुन रोहिङ्ग्याको घरमा हतियार छ, कुन मुस्लिमको घरमा हतियार छ, कुन क्रिस्चियनको नामको घरमा हतियार छ। नत्र हो भने प्रधानमन्त्रीज्यू तपाईँ त्यो कुर्सीमा बस्न लायक छैन। तपाईँ पनि एउटा छोरी कानमा हाल्नुहोस्, पोका पन्त्रा बोकेर घर फिर्ती सवारी होइबक्सियोस्, नत्र ओलीले भन्थे 5 मिनट लाग्यो, तपाईँलाई पनि त्यही अवस्था आउन सक्छ। त्यस कारणले गर्दा हाम्रा देशका सुरक्षा निकायका प्रमुखज्यूहरू, हामी नेपाली रहुला कहाँ, नेपालै नरहे। तपाईँले लगाएको युनिफर्म कुन देशको नागरिकको करले बनेको हो? त्यो लगाएको युनिफर्म नेपाली जनताको घर दैलो पसिना चुलो चौको चलाएर तिरेको ट्याक्सबाट बनेको त्यो युनिफर्म हो। हाम्रो नेपालीलाई सुरक्षा गर्न तपाईँले यदि सक्नुहुन्न भने युनिफर्म खोलिदिनुहोस्, आउनुहोस्, आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, राजालाई ल्याएर राख्ने अनि आफ्नो काम गर्ने। नत्र हो भने हामी नेपाली जनता कतिसम्म सङ्घर्ष गर्ने? हाम्रै जमिनमा हामीलाई मारिन्छ, मारिन्छ, खैरेको बुट बजारिन्छ हाम्री आमाको छातीमा खैरेले, भने हामी हेरेर बस्ने?
होइन,
हाम्रो हातमा खुकुरी छैन। त्यो पृथ्वीनारायण शाहले लिएको खुकुरी के को लागि?
गर्दन
त्यो पृथ्वीनारायण शाहले लिएको कम्मरको खुकुरी के को लागि?
आयो भने निकाल्नको लागि।
बढी आयो भने निकालेर काट्नको लागि। त्यसको लागि पनि हामी सक्छौँ, तर हामी अशान्ति नचाहने हामी नेपाली जनता। 117 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको हाम्रो देश, तपाईँले लगाएको त्यो युनिफर्म किन लाउनुहुन्छ? मातृभूमिलाई करनी गर्नको लागि लगाउने हो? होइन नि, नेपाली जनताको सुरक्षाको लागि लगाउने हो। त्यस कारणले शाही नेपाली सेना हाम्रो नेपाल आर्मी भयो। त्यस कारणले गर्दा नेपाल आर्मीलाई मेरो खुला चुनौती छ। आदरणीय अशोक राज सिग्देलज्यू, तपाईँले पनि कान खोलेर सुन्नुहोस्। तपाईँ नेपालको सेनापति हुनुहुन्छ। हाम्रो देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाली जनताको जीवधनको सुरक्षा नेपाल आर्मीले पनि गर्नुपर्छ। 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रमा प्रत्येकको घरमा हात हतियार छ, चाहे रोहिङ्गा होस्, चाहे मुसलमान होस्, चाहे क्रिस्चियन होस्, चाहे बौद्धिस्ट होस्, गुम्बामा होस्, अनुसन्धान गर्नुहोस्। त्यस्ता नेपाली जनतालाई हात हतियार झिकेर मारिन्छ भने भोलि हामी नेपाली जनताको घरमा जेन्जीमा लुटेको हतियारहरू अहिले पनि राखेका छन् लुकाएर, त्यही हतियार प्रयोग भइरहेको छ। खोइ डिआइजी साहब, हजुरले के हेरेर बस्नु भएको? के अगाडि कहिले बेल पाक्छ र खाउला भनेर हेर्नु भएको हो? नत्र हो भने छिटोभन्दा छिटो कानुनको दायरामा ल्याएर देशभरि भएका हात हतियार प्रशासनको जिम्मा लगाएर देशमा शान्ति।
सुरक्षा कायम गर्नुहोस्, अनि मात्रै हामी नेपाली नेपाली भएर बाँच्ने हो। हामीलाई हाम्रो देशको चन्द्र सूर्य झन्डाले के भन्छ? झुटो नबोल, अपराधी कार्य नगर, सत्कर्म गर, अशिष्ट अमर्यादित अशोभनीय असामाजिक कुराहरू नगर। हाम्रा पिता पुर्खाले आर्जन गरेको हाम्रो देश दुई ढुङ्गाको तरुल हो। यो अमेरिकाले दान दिएको, चाइनाले दान दिएको, भारतले दान दिएको होइन। हाम्रा पिता पुर्खाले खुकुरी र तरबारले इतिहास लडेर बनाएको, कालु पाण्डेले सेनापति हुँदा आर्जेको देश हो यो। त्यस कारणले हाम्रा आदरणीय सुरक्षा निकायका प्रमुखज्यूहरू कान खोलेर सुन्नुहोस् है तपाईँ, हामी राजावादी हौँ, हामी कात्रो बाँधेर फिल्डमा आएका छौँ। सक्नुहुन्छ मार्न, सक्नुहुन्न हामी राजालाई राजगद्दीमा ल्याउँछौँ अनि देशको साँचो मुचो हामी राजालाई जिम्मा लाउँछौँ। जबसम्म जिउँदो छौँ तबसम्म। धन्यवाद, नमस्कार। म राजकुमार भट्टराई।